हेलो फ्रेन्ड्स, आज हामीहरू यो भिडियोमा बिबिए सेकेन्ड इयरको फाइनेन्सको च्याप्टर 6 कस्ट अफ क्यापिटल भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। र यो च्याप्टरमा हामीहरूले एउटा बिजनेस सञ्चालनको लागि त्यो बिजनेस इन्टरप्राइजले आफ्नो पुँजी अथवा क्यापिटल कहाँबाट कहाँ कुन कुन सोर्सबाट ल्याउँछ त्यो पढ्न गइरहेका छौँ। त्यसको कस्ट डिटरमाइन गर्नेछौँ हामीहरूले है। कति कति कस्ट, कति कति कस्ट, कति कति क्यापिटल कस्ट कहाँ कहाँबाट ल्याएको रहेछ भनेर हामीहरूले थाहा पाउनेछौँ। यसको लागि हामीहरूले मुख्यतया तिनवटा कस्टहरू थाहा पाउनुपर्ने हुन्छ। तिनवटा कस्टहरू थाहा पाउनुपर्ने हुन्छ। Cost of capital तिनवटा हुन्छ। एउटा कस्ट हामीहरूले कहाँबाट ल्याउन सक्छौँ? सेयरहरू बेचेर होइन, कमन इक्विटी पनि भन्छ यसलाई। अर्को कस्टहरू हामीले कहाँबाट ल्याउन सक्छौँ? प्रिफर्ड स्टक, दुइटै स्टक हो है यो। अनि अर्को पैसा हामीहरूले कहाँबाट ल्याउन सक्छौँ? यो हामीले ल्याउन सक्छौँ ऋण लिएर है, बोन्डहरू अथवा डेप्ट। यस्तो गरौँ न, यसलाई डेप्टहरू बोन्ड लेखौँ न। नर्मली डेप्ट नै दिएको हुन्छ, कुनै कुनै कन्डिसनमा बोन्ड पनि दिएको हुन्छ है। अब हामीहरूले एउटा बिजनेस सञ्चालन गर्नको लागि चाहिने पुँजीहरू यो तिनवटा कुराहरूबाट ल्याउन सक्छौँ। अब हामीहरूले यो च्याप्टरमा यो तिनवटा कुराहरूबाट सेयर अथवा common equity, preferred stock र डेप्ट तिनटै कुराबाट पुँजी ल्याउँदा सेयरबाट, प्रिफर्ड स्टक अथवा डेप्टबाट कति कति पर्सेन्ट ल्याएको छ त्यो हामीहरूले क्यालकुलेट गर्दछौँ है। अब सुरुमा हामीहरूले क्यालकुलेट गर्नको लागि हामीहरूले सेयर अथवा कमन इक्विटीबाट पैसा ल्याउँदा कसरी क्यालकुलेट गर्ने त, कसरी क्यालकुलेट गर्ने कमन इक्विटीबाट, त्यसको फर्मुला थाहा हुनुपर्छ। कमन इक्विटीबाट पैसा ल्याउँदा दुईवटा सोर्सबाट ल्याएको हुन्छ, एउटा इन्टरनल अनि अर्को एक्सटर्नल है। यसमा फ्लोटेसन कस्ट भन्ने हुन्छ एउटा, फ्लोटेसन कस्ट दियो भने एक्सटर्नल सोर्स पनि हुन्छ। If flotation cost है, फ्लोटेसन कस्ट एफसी यो दियो भने एक्सटर्नल सोर्सबाट पनि ल्याएको हुन्छ। यो छैन भने cost of equity from internal source पनि भन्न मिल्छ। और यसलाई के पनि भन्न मिल्छ? कस्ट अफ रिटेन अर्निङ पनि भन्न मिल्छ है। रिटेन अर्निङ यसलाई केले डिनोट गरिन्छ? कस्ट अफ इक्विटी भनेर डिनोट गरिन्छ है। अब यसको सरी कस्ट अफ इक्विटी होइन, केएसले डिनोट गरिन्छ यसलाई। अब यसको फर्मुला रहेको छ पहिलो वर्षको dividend divided by current value of stock plus growth rate भन्ने यसको फर्मुला रहेको छ। अब यसमा वेयर केएस भनेको थाहा छँदैछ, कस्ट अफ रिटेन अर्निङ भइहाल्यो। अनि D1 भनेको डिभिडेन्ड अफ फर्स्ट इयर, पहिलो वर्षको डिभिडेन्ड अर एक्सपेक्टेड डिभिडेन्ड पनि भन्न मिल्छ यसलाई, एक्सपेक्टेड डिभिडेन्ड। अब अर्को के छ? P0 भनेको करेन्ट भ्यालु अफ स्टक अनि जी भनेको ग्रोथ रेट। यो तिनवटा कुराहरू थाहा हुनु पर्यो अनि त्यहाँबाट हामीहरूले के निकाल्न सक्छौँ? कस्ट अफ रिटेन अर्निङ निकाल्न सक्छौँ। अब इक्विटीमा मैले अर्को कुरा पनि हुन्छ भनेको थिएँ, फ्लोटेसन कस्ट दियो भने, यो फ्लोटेसन कस्ट यता छ है, यो फ्लोटेसन कस्ट दियो भने के हुन्छ?
Cost of equity from external source पनि निकाल्न पर्छ हामीले। Cost of new common equity भनिन्छ है यसलाई, न्यू कमन इक्विटी पनि भनिन्छ यसलाई। कस्ट अफ इक्विटीले सिम्बोलाइज गरिन्छ र यसको फर्मुला रहेको छ D1 जस्ताको त्यस्तै, तर डिभाइडमा यता के थियो? P0 छ है। यसमा के हुन्छ? P0 हुँदैन, यसमा नेट प्रोसिड हुन्छ अनि प्लस जी जस्ताको त्यस्तै। वेयर अब थाहा हुनु के पर्यो हामीलाई? एनपी भनेको के हो? नेट प्रोसिड हुन्छ। नेट प्रोसिड भनेको के हो त? हाम्रो P0 minus के हो त? Flotation cost. P0बाट यो करेन्ट भ्यालु अफ बन्डबाट फ्लोटेसन कस्ट घटाउँदा हाम्रो के आउँछ? नेट प्रोसिड आउँछ। अब यसरी हामीहरूले कस्ट अफ रिटेन अर्निङ, यो cost of equity from retained earning र नयाँ कमन इक्विटी दुइटै पत्ता लगाउन सक्छौँ। अब यो पछि के गर्ने हामीहरूले? क्यालकुलेसन अफ, यो के निकाल्यौँ हामीहरूले? कमन इक्विटीको कस्ट निकालिसक्यौँ। क्यालकुलेसन अफ अब के? प्रिफर्ड स्टक, क्यालकुलेसन अफ, यस्तो गरौँ न, cost of preferred stock, cost of preferred stock। ठ्याक्कै अब प्रिफर्ड स्टक निकाल्नको लागि प्रिफर्ड स्टकलाई केले डिनोट गरिन्छ? प्रिफर्ड स्टकलाई केपिएसले डिनोट गरिन्छ। यसको फर्मुला रहेको छ dividend of preferred stock divide by value of preferred stock। यसको फर्मुला रहेको छ। If flotation cost is given, यदि फ्लोटेसन कस्ट दिएको छ भने केपिएस के बन्छ? DPS divide by net proceed। यो भनेको नेट प्रोसिड भनेको ठ्याक्कै नेट प्रोसिड भनेको हाम्रो के हो त? भ्याल्यु पर के अरे, value of preferred stock minus यहाँबाट के घटाइदिने? फ्लोटेसन कस्ट घटाइदिने। यसरी हामीहरूले यसको पनि प्रिफर्ड स्टकको पनि कस्ट निकाल्न सक्छौँ अनि कमन स्टकको पनि कस्ट निकाल्न सक्छौँ। दुईवटा कुराहरू सिकियो है त। अब हामीहरूले निकाल्न बाँकी रह्यो एउटा कुरा मात्रै, त्यो कुरा हो क्यालकुलेसन अफ कस्ट अफ डेप्ट। अब डेप्ट क्यालकुलेट गर्ने। डेप्ट क्यालकुलेट गर्नको लागि हामीहरूलाई क्वेसनमा दुईवटा कुरा दिएको हुन्छ। डेप्ट क्यालकुलेट गर्नको लागि क्वेसनमा हामीहरूलाई के के कुरा दिएको हुन्छ? एउटा ट्याक्स पर्सेन्टेज दिएको हुन्छ, ट्याक्स दिएको हुन्छ, एउटा टी पर्सेन्टेज दिएको हुन्छ हैन, अनि अर्को कुरा दिएको हुन्छ हाम्रो पर्सेन्टेज, इन्ट्रेस्ट रेट दिएको हुन्छ है। दुईवटा कुरा दिएको हुन्छ अनि हामीले निकाल्नुपर्ने हुन्छ cost of debt after tax. Cost of debt after tax हामीहरूले आफैले क्यालकुलेट गर्नुपर्ने हुन्छ। यसको फर्मुला रहेको छ, यसलाई केडिटीले डिनोट गरिन्छ। यसको फर्मुला रहेको छ 1 माइनस टी पर्सेन्ट। यसलाई पर्सेन्टेजमा दिएको हुन्छ, मानौँ 6% छ भने केडी मानौँ 10% छ भने केडीलाई पर्सेन्टमै हान्ने र 1 माइनस 0.06 यसलाई चाहिँ डेसिमलमा यो चाहिँ पर्सेन्टेजमा हान्ने है त। यसरी आउँछ, 4% आउँछ। अब तिनवटा फर्मुला थाहा पायौँ हामीहरूले। समग्रमा यता लास्टमा लेखौँ के के formula। Cost of common equity हैन, कमन इक्विटीभित्र दुई कुरा, एउटा इन्टरनल रिटेन अर्निङ, रिटेन अर्निङलाई केले डिनोट गर्छ भनेको थिएँ? केएस। यसको फर्मुला थियो D1 divide by P0 plus growth rate थियो। र अर्को थियो हाम्रो एक्सटर्नल न्यू, न्यूलाई केले डिनोट गर्थ्यौँ? केई। केईको फर्मुला के थियो? D1 जस्ताको त्यस्तै, तल थियो नेट प्रोसिड प्लस सी। यता नेट प्रोसिड भनेको के थियो हाम्रो? नेट प्रोसिड भनेको हाम्रो P0 minus P0 भनेको करेन्ट भ्यालु अफ स्टक है, सेयरको अहिलेको बजार मूल्य। त्योबाट के घटाउनु पर्थ्यो? Flotation cost. यो क्वेसनमा दिन्छ फ्लोटेसन कस्ट, पर्सेन्टेजमा दिन्छ अथवा डाइरेक्ट कस्ट पनि दिन्छ। अनि अर्को हामीले निकाल्न सिक्यौँ एउटा कस्ट अफ कमन इक्विटी। अनि अर्को कुरा हामीले सिक्यौँ cost of preferred stock. Preferred स्टकलाई हामीहरूले केले डिनोट गर्थ्यौँ? कस्ट अफ प्रिफर्ड स्टक। के भनेको कस्ट, पिएस भनेको प्रिफर्ड स्टक। र यसको फर्मुला के थियो? Dividend of preferred stock divide by value of preferred stock. अनि अर्को कुरा हामीहरूले निकाल्न सिकेको भनेको कस्ट अफ प्रिफर्ड स्टक पछि के थियो हाम्रो? डेप्ट। कहिलेकाहीँ बोन्ड लेखेर पनि क्वेसनमा दिन्छ। यसको फर्मुला थियो के भनेको कस्ट, डी भनेको डेप्ट। तर हामीहरूले के निकाल्ने हो? केडी दिएकै हुन्छ होइन, केडी पर्सेन्ट दिएको हुन्छ इन्ट्रेस्ट रेट होइन। अनि केडिटी आफ्टर ट्याक्स निकाल्ने हो। यसको फर्मुला रहेको छ केडी 1 माइनस ट्याक्स। यति तिनवटा फर्मुला नर्मली हामीले थाहा पाउनुपर्छ। यति तिनवटा फर्मुला इम्पोर्टेन्ट पनि हो। यही फर्मुलाको आधारमा हामीहरूले यो च्याप्टरभरि क्वेसन गर्ने हो है त। हस् त धन्यवाद। आजको यो ऐन सकिएको छैन, एकछिन डब्लुएसिसी बाँकी छ। अब calculation of weighted average cost हामीहरूले के निकाल्न जान्नुपर्छ? हामीले निकाल्न जान्नुपर्छ अब weighted average cost of capital. Weighted average cost of capital. अब यसको लागि डब्लुएसिसीले डिनोट गरिन्छ यसलाई, डब्लुएसिसी। यसको फर्मुला रहेको छ, यो भनेको cost of debt into weight of debt हैन, cost of debt after tax plus cost of preferred stock into weight of preferred stock plus cost of equity into weight of equity. यो फर्मुला हामीहरूलाई एकदमै इम्पोर्टेन्ट छ, यो कुरा हामीहरूले थाहा पाउनुपर्छ है त, यो कुरा याद गर्ने। अब यो पछाडि हाम्रो फर्मुलाको पार्ट चाहिँ सकियो। अब नेक्स्ट भिडियोमा हामीहरूले योसँग रिलेटेड एउटा क्वेसन बनाउनेछौँ है त। हस् त, अहिलेको लागि धन्यवाद। अब अर्को भिडियोमा भेट हुनेछ है त। Bye bye.